हेलो नमस्ते आदरणीय दर्शकवृन्द, नमस्कार। म हरि मगर यहाँहरू सामु फेरि पनि उपस्थित भइसकेको छु र अब केही नेपालमा भएको केही मैले थाहा पाएको नेपालमा भएको समाचारहरू यहाँहरू सामु वाचन गर्दैछु। आज मिति 2081 साल वैशाख 16 गतेको दिन म यहाँहरू सामु उपस्थित हुँदैछु र फेरि पनि हार्दिक नमन टक्र्याउन चाहन्छु। दर्शकवृन्द, नेपालमा तन्त्रै तन्त्रले बनेको हाम्रो नेपाल, हुन त पहिला सुनिन्थ्यो नेपाल चार जात 36 वर्णको फुलबारी हो भनेर भनिन्थ्यो। 14 अञ्चल 75 जिल्ला थियो। अहिले हुँदा हुँदै 77 जिल्ला पनि पुगेको यहाँहरूले जानकारी पाइसक्नु भएको छ र 7 प्रदेश त यहाँहरूलाई जानकारी नै छ। र नेपालमा राजतन्त्र, गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र, यी तन्त्रै तन्त्र र धामी झाँक्रीको मन्त्र हेर्नुहोस् ले बनेको नेपाल। आज नेपालमा धेरै घटेको घटनाहरू यहाँहरू सामु प्रस्तुत गर्न चाहन्छु। र दर्शकवृन्द, हाम्रो नेपालमा के भइरहेछ त? नेपाल जब राजखानदान अथवा राजदरबार हत्याकाण्डदेखि लिएर हेर्ने हो भने, अझ त्योभन्दा पहिला मदन भण्डारीको हत्याकाण्ड हेर्ने हो भने र त्यस पछाडि निर्मला पन्तको हत्याकाण्ड हेर्ने हो भने र यी 35 किलो सुन, 100 किलो सुन, टनका टन सुन, रक्तचन्दनदेखि लिएर एबिसिडी सबै बेचेर लिएर ध्वस्त बनाइसकेको हाम्रो नेपाल, आज नेपाल भन्न पनि मलाई अप्ठ्यारो लागेको छ दर्शकवृन्द। र नेपाल एकदमै सिद्धिसकेको छ, सिद्धिसकेको छ। यसै गरी यस्तै यस्तै नै हो दर्शकवृन्द। आखिर न्याय कसले पाउँछ त? कसैले नै पाउँदैन। र नेपालको कानुन दैवले जानुन्, सानोलाई ऐन ठुलोलाई चैन भने जस्तै दर्शकवृन्द, एक समयमा तपाईँहरूले देख्नु भएको थियो र सुन्नु भएकै थियो होला, मदन भण्डारी अथवा दास ढुङ्गा हत्या प्रकरणमा जो होमिनु भएको थियो, जो पर्नु भएको थियो हाम्रो अमर लामा ड्राइभर, उहाँलाई खोजी खोजी इन्काउन्टर पनि गरिएको थियो दर्शकवृन्द। र खोइ त दरबार हत्याकाण्डको हत्याराहरू को हुन् त ती? तपाईँहरूले के भन्नुहुन्छ? खोइ त निर्मलाको हत्यारा खोइ, निर्मलाको हत्यारा खोइ त? निर्मलालाई हत्या, बलात्कार पश्चात हत्या गरिएको छ, त्यो के सानो मान्छे हो? सानो मान्छेले त्यो बलात्कार गरेको भएदेखि र हत्या गरेको भएदेखि ऊ बेलामा जमानामै त्यो मान्छे सडिसक्थ्यो, गलिसक्थ्यो, हो कि होइन? ल भन्नुहोस्, कस्तो लाग्छ तपाईँहरूलाई मेरो कुरा? र 45-55 डिग्री घाममा विदेशमा खाडी मुलुकमा गएर काम गरेर आउने साथीहरूले एउटा सुनको सिक्री अथवा एउटा मोबाइल बोकेर आयो भने त्यो चिजसम्म एयरपोर्टमा पत्ता लगाउने हाम्रो नेपाल प्रहरीहरूलाई सलाम छ। उहाँहरूले त्यो चाहिँ पत्ता लगाउनुहुन्छ। तर सय सय किलो सुन, 30 किलो सुन, टनका टन सुनहरू निस्किँदाखेरि बाहिरिँदै गर्दाखेरि उहाँहरूले त्यो चाहिँ पत्ता लगाउनु हुँदैन। त्यो पनि के त? त्यहाँ पनि षड्यन्त्र होइन? ठिकै छ दर्शकवृन्द, यस्तै छ जिन्दगानी। आज मरे मरे भोलि दुई दिन भन्छन्, त्यही भएर पनि मैले यहाँहरूसँग खासै त्यस्तो धेरै गरिनँ। र अर्को कुरा के भन्न चाहन्छु भने नेपालको इन्भाइरोमेन्ट यति बेला पनि हेर्नुहोस्, मैले ज्याकेट लगाइराखेको छु, यति बेला पनि एकदमै चिसो, बिहान बेलुका दिउँसो पनि चिसै छ र दिन एकदम गुम्मो भएको छ। गुम्मो भएकै अवस्थामा एकदमै सतर्क हुनुपर्नेछ। तपाईँ हामी सबैजनाले जो जहाँ हुनुहुन्छ आफ्नो आफ्नो ख्याल गर्नुहोला, सतर्क रहनुहोला। देशलाई के भन्छ यो कृत्रिम सबैले प्रकृतिले पनि हामीलाई हेपिसकेको छ र नेपाल लाग्छ अहिले आर्टिफिसियल भइसकेको छ र आर्टिफिसियल नेपाललाई प्रकृतिले पनि हेप्दै हेप्दै गएको छ। नेपाल लगभग सिद्धिसकेको अवस्था नै छ, सबैले जानकारी नै छ। र यस्तै दर्शकवृन्द, हिजो भर्खरै हिजो बेलुका मध्यराति 2 बजेर 51 मिनटमा सिन्धुपाल्चाेक केन्द्रबिन्दु भएर 5.1 रेक्टर स्केलको भूकम्प गएको छ। यहाँहरू जहाँ जहाँ हुनुहुन्छ, जस्तो ठाउँ जहाँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, भूकम्प रहित हुने ठाउँमा बस्नुहोला। यहाँहरूलाई म विनम्र अनुरोध गर्छु र रिक्वेस्ट पनि यहीँ छ तपाईँहरूलाई, भूकम्प पक्कै पनि आउँछ। अब दर्शकवृन्द, यी हाम्रा देशद्रोही चोर डाका फटाहरूले हाम्रो नेपाल त निल्नै आँटिसकेको छ। त्योभन्दा बरु भूकम्पले नै, प्रकृतिले नै हाम्रो नेपाल सिद्ध्याउनु खोजिरहेको छ। अब तैपनि हामी जो जहाँ छौँ, हामी टाढा भए पनि, नजिक नजिक भए पनि, टाढा जहाँ जहाँ भए पनि भूकम्प सकभर भूकम्प रहित ठाउँमा बसौँ र आफूले आफूलाई सुरक्षित बनाऊँ भन्न चाहन्छु। र यति भन्दै एचएम युट्युब च्यानललाई पनि तपाईँहरूले लाइक, कमेन्ट, सेयर गरिदिनु होला। बिर्सिनु भएको छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै यो हरि मगर आजको अपडेट यहीँ नै अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार, झोर्ले लासो फ्याफुल्ला।